Hello, welcome back to my YouTube channel Nepali Tiger. आजको भिडियोमा चाहिँ विभिन्न एक्सर्साइजहरू गर्नेछौँ है त। आजको बिहानी पनि यो विभिन्न एक्सर्साइजहरूबाट नै सुरु हुनेछ, जो चाहिँ जिमको पहुँच बेगर पनि हामीले चाहिँ विथआउट इक्विपमेन्ट सानो स्थानमा पनि गर्न सकिने एक्सर्साइजहरूको बारेमा चाहिँ म ब्रिफिङ गर्ने गर्छु, जो चाहिँ आफ्नो शरीरमा भएको मेरै भोगाइलाई अन्तर्गतमा रहेर विभिन्न एक्सर्साइज गर्छु। म पनि एउटा चाहिँ एक दिन कुनै दिन ट्रेनिङको दौरान चाहिँ मेरो चाहिँ ढाड लोवर ब्याक चाहिँ सड्किएको थियो, जुन चाहिँ अब त्यो भएर म एक्सर्साइज त्यति साह्रो गर्न सक्दैन थिएँ। अहिले चाहिँ जुन त्यो पेनलाई हटाएर चाहिँ मैले कसरी हटाएँ भन्ने कुराहरू पनि तपाईँहरूलाई म अग्लो आउनेवाला भिडियोहरूमा चाहिँ डेफिनेसनका साथ तपाईँहरूलाई म सेयर गर्नेछु, जो चाहिँ तपाईँहरूले आफ्नो लाइफ डेली लाइफमा पनि युज गरेर यस्तो चाहिँ हुने रहेछ भनेर चाहिँ तपाईँहरूले पाठ सिक्न सक्नुहुनेछ है त। कोही मान्छेले चाहिँ भोगेर चेलेको हुन्छ नि, कोही मान्छेले चाहिँ परेर मात्रै थाहा भएको हुन्छ। त्यसरी त्यो भएर चाहिँ परेर जान्नुभन्दा पनि अरूलाई परेको देखेर पनि सिक्यो भने चाहिँ पाठ हुनेछ तपाईँहरूलाई पनि है त। ल, कार्डियोको पनि एक्सर्साइज गर्नुपर्ने हुन्छ। पुसअप, सिटअप र यो बेली फ्याटलाई मात्रै घटाएर मात्रै नै हुँदैन। त्यो भएको भएर हाम्रो शरीर सबै पूर्ण रूपले स्वस्थ हुनको लागि चाहिँ हामीले कार्डियो पनि गर्नुपर्ने हुन्छ। फिजिकलले भनेको चाहिँ हाम्रो बाहिरी शरीरलाई मात्रै आकर्षक देखाउने हो। हाम्रो मेन्टल्ली र भित्रको भित्री इन्जिनहरू चाहिँ हाम्रो जुन गाडीको इन्जिन भए जस्तै हाम्रो पनि भित्री इन्जिनहरू हुन्छ। त्यो इन्जाइमहरूले इन्जिन अथवा इन्जाइम भन्छ एउटा चाहिँ मेटाबोलिजमहरू, यस चाहिँ राम्रो काम गर्नको लागि चाहिँ मेडिटेसन अथवा योगा एक्सर्साइजको पनि आवश्यक पर्ने हुन्छ है त। ती दुवै चिजले स्वस्थ हुनको लागि चाहिँ फिजिकल प्लस योगा दुवै जरुरी छ, यो चाहिँ एकै रथका दुई पङ्खा जस्तै हुने है त। ल, कार्डियो बढाउनको लागि हाई नी गर्ने, side jump, 1 2 3 4, knee to elbow, 6 7 8 9 10 11 13 15 17 19 21 22 3 24 26 9 30 1 2 3 4 5 6 7 8 9 1 2 10 14 16 17 18 19 20 1 2 3 4 5 6 7 8 9 11 13 14 15 24, 26 30 30 1 3 6 7 8 9 10 10 7 10 8 10 20 1 23 24 5 26 9 20 29 30 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30. Side touch, side touch, 2 4 5 6 8 9 11 12 15 16 18 19 20 21 3 24 25 28 30. Hip touch, 5 6 8 9 10 11 12 13 15 16 18 19 20 2 3 4 6 7 8 9 10. अब चाहिँ स्क्वाट है त। 1 2 3 4 5 6 7 8 9 12 13, 14, 15, 16, 17, 18, 19, 20, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब चाहिँ लन्जेस तर जम्पिङ टाइपको है त। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यति थिए लोवर बडीका एक्सर्साइज। लोवर बडी अन्तर्गत पनि जो व्यक्तिहरू चाहिँ मिलिट्री जानुभएको छ, आर्मी भिड्नु भएको छ, त्यो व्यक्तिहरू चाहिँ हरेकचोटि दौडमा फेल हुनुहुन्छ, अथवा चाहिँ नेपाल आर्मी नै अथवा चाहिँ सशस्त्र पुलिस नै भिड्दाखेरि पनि 2 माइल दौड अथवा चाहिँ 3200 मिटर पनि फेल हुनुहुन्छ भने तपाईँहरूको लागि छुट्टै म टिप्सको वाला भिडियो पनि बनाउने छु। यो एक्सर्साइजहरूलाई चाहिँ इन्क्लुड गर्नु होला। अब अर्को काल्फ रेज छ है। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। Calf raise. अब नेक्स्ट एक्सर्साइज छ वान लेगमा चाहिँ यसरी थोरै ब्यालेन्स गर्ने, थोरै मात्रै जाने, तलको जान पनि सकिन्छ भने जाने, नत्र भएदेखि हल्का मात्रै। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। Change. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसरी चाहिँ आफ्नो लोवर बडीमा एक्सर्साइज गर्न सक्नुहुनेछ है त। कस्तो भिडियो चाहिन्छ तपाईँहरूले कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गरिदिनु भयो भने चाहिँ तपाईँहरूको आवश्यक भिडियोहरूलाई चाहिँ म बनाइदिने छु। र मिलिट्रीको जति पनि इन्फर्मेसन चाहिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। धेरै लामो समय पछाडि आएको हुनाले गर्दाखेरि धेरै व्यक्तिहरूको मैले कमेन्ट दिन भ्याइनँ अथवा कमेन्ट दिन सकिनँ। अब चाहिँ म रेगुलरली तपाईँहरूको कमेन्ट साथसाथै सम्पूर्ण कुराहरूलाई चाहिँ फेरि कन्टिन्युटी दिनेछु भन्दै यो भिडियो चाहिँ जो व्यक्तिहरू चाहिँ आफ्नो फिजिकल एक्सर्साइजहरू चाहिँ बढाउन चाहनुहुन्छ घरमै बसेर पनि भने त्यस्तै व्यक्तिहरूलाई चाहिँ सेयर गरिदिनु होला है त।